नमस्कार दर्शकवृन्द, तपाईलाई कुबेर अनलाइन टिममा हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। कोरोनाले 225 जनाको मृत्यु, 9483 जना संक्रमित थपिए। चीनबाट आइपुग्यो अक्सिजन सिलिण्डर र भेन्टिलेटर। यसबारे ठुलो खबर। उपत्यकामा सबै सरकारी अस्पताल अब कोभिड अस्पताल सञ्चालन। एसईई र 12 को परीक्षा हुन्छ, तयारी नछोड्नुहोस्। यसबारे ठुलो खबर। काठमाडौँमा 18 देखि 59 वर्षलाई दोस्रो चरणको खोप दिन सुरु भएको छ। 27 जेठसम्म लम्बियो अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध। यसबारे ठुलो खबर। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने काङ्ग्रेसको निर्णय। उपत्यकामा थपिए 3927 जना कोरोना संक्रमित। जनमोर्चा संसद थापाद्वारा नयाँ सरकार गठनको पक्षमा हस्ताक्षर गर्न अस्वीकार। काठमाडौँ ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउँछन् प्रधानमन्त्री पोखरेलको भनाई। काठमाडौँ उपत्यकामा बिहान 10 बजेसम्म पसल खोल्न पाइने। पूर्व राजाको कोरोना रिपोर्ट नेगेटिभ। यसबारे ठुलो खबर। अक्सिजन र अस्पतालको सहज व्यवस्थापन गर्न सर्वोच्चको अन्तरिम आदेश। टेकु अस्पतालमा PCR परीक्षण स्थगित। उपत्यकामा जेठ 23 गतेसम्म निषेधाज्ञा, विकास निर्माणका काम पनि बन्द गरिने। यसबारे ठुलो खबर। रूपन्देहीमा बढ्यो कोरोना संक्रमितको मृत्यु। अब सुरु गरौँ पुरा समाचारबाट। देशभर कोरोना संक्रमणले थप 225 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा 69 जनाको मृत्यु भए पनि नेपाली सेनाद्वारा विभिन्न मितिमा शव व्यवस्थापन गरिएको सहित 225 जना मृतक थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि हिजो 139 र अस्ति 88 जना मृतक थपिएको मन्त्रालयले जनाएको थियो। पछिल्लो तथ्याङ्क सहित कोरोनाले मृत्यु हुनेको संख्या 4084 पुगेको छ। गत 24 घण्टामा 9483 जना संक्रमित थपिएका छन्। 20,596 को PCR र 720 जनाको एन्टिजन गरी 21,316 जनाको परीक्षण गरिएको थियो। यो सँगै सक्रिय संक्रमितको संख्या 97,008 पुगेको छ। कुल संक्रमितको संख्या 4,13,181 पुगेको मन्त्रालयको तथ्याङ्क छ। गत 24 घण्टामा 5,225 जना संक्रमित निको भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। चीनको सरकारले अनुदान दिएको स्वास्थ्य सामग्री नेपाल ल्याइएको छ। नेपाल वायु सेवा निगमको वटबडी विमानले मंगलबार दिउँसो सामग्री ल्याएको हो। स्वास्थ्य सामग्री लिन विमान सोमबार चीन गएको थियो। चीनले दिने भनेको 20,000 थानमध्ये हाल तयार भएका 400 अक्सिजन सिलिण्डर लिएर आएको नेपाल वायु सेवा निगम महाप्रबन्धक डिमप्रकाश पौडेलले जानकारी दिएका छन्। नेपालमा अक्सिजन सिलिन्डरको अभावमा कोरोना संक्रमितको उपचार समस्या हुँदै आएको छ। उनका अनुसार 160 थान अक्सिजन कन्सन्ट्रेटेड, 10 थान भेन्टिलेटर लगायतका 26 टन सामग्री ल्याएको हो। उनले यसपछि पनि सामान तयार हुन साथ तुरुन्त जान सकिने गरी निगमलाई तयारी अवस्थामा राखिने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय एस त्रिपाठीले नेपालमा कोभिड-19 को संक्रमण जटिल अवस्थामा पुगेको बताएका छन्। आज मन्त्रालयले गरेको भर्चुअल पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले दोस्रो लहरको कोरोना संक्रमण ज्यादै संक्रमक भएकाले अवस्था जटिल भएको बताएका छन्। उनले अहिले अक्सिजनको माग अत्याधिक बढेको समेत बताएका छन्। कोरोनाको रोकथाम सरकारको प्राथमिकता रहेको भए पनि खोप खरिदमा भने केही जटिलता आएको बताएका छन्। स्वास्थ्य सामग्री खरिदका लागि 24 अर्ब बजेट अर्थ मन्त्रालयबाट सुनिश्चितता भएको पनि उनले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार अनिश्चितकालका लागि माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। जेठ 13 गतेबाट एसईई र जेठ 16 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। एसईई परीक्षाका लागि देशभर 2014वटा परीक्षा केन्द्र तोकिएको थियो। तर पछिल्लो समयमा नेपालमा बढ्दै गएको कोरोना संक्रमणका कारण परीक्षा समयमा सञ्चालन नहुने भएको छ, जसकारण फेरि परीक्षार्थी अन्यलमा परेका छन्। यसैपालि भौतिक रूपमा परीक्षा सञ्चालन भए अन्याय हुने भएको भनाइ छ। अघिल्लो वर्षको परीक्षा आन्तरिक मूल्याङ्कनबाट भएको भयो, फेरि 2077 को भौतिक उपस्थितिमा परीक्षा गराउँदा अन्याय हुन्छ, यसरी सरकारले भेदभाव गर्नु भएन कोइरालाको भनाई। कक्षा 10 को परीक्षा सधैँका लागि विद्यालय स्तरबाट सञ्चालन गर्न पाउने गरी कानुनी व्यवस्थापन ल्याउनु पर्ने माग गरेका छन्। भने कक्षा 3, 5, 8 र 12 को परीक्षा स्तरीकरण गरी सरकारी तहबाट परीक्षा लिने गरौँ, एसईई भने खारेज गरौँ। अब लागौँ अर्को समाचारतर्फ। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथि प्रतिबन्ध 17 जेठ 31 मे 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार सबै वायु सेवा कम्पनीलाई यस्तो जानकारी दिएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मसान्तसम्म सेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्किने नेपाली प्रत्यक्ष प्रभावित हुनेछन्। नेपालमा पर्वतारोहण सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। काठमाडौँको निषेधाज्ञा जेठ 23 सम्म लम्बाइएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका लागि जसपासँग नेकपा एमालेको असन्तुष्टि पक्षको सहयोग खोज्ने भएको छ। काङ्ग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र दुई वा दुईभन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिङ्गो जसपाका साथै एमालेको असन्तुष्टि समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने काङ्ग्रेस सहमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 3927 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2788 जना, भक्तपुरमा 537 जना र ललितपुरमा 602 जना कोरोना संक्रमित भेटिएका हुन्। पछिल्लो 24 घण्टामा देशभर 9483 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकै दिनमा 225 जनाको मृत्यु भएको छ। अब लागौँ अर्को समाचारतर्फ। सरकारले काठमाडौँ उपत्यकामा सबै सरकारी अस्पतालको बेडमा कोरोना संक्रमितको उपचार गर्ने नीतिगत निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले काठमाडौँका सबै अस्पतालमा 100% बेडमा कोभिड-19 का बिरामी राखेर उपचार गर्ने नीतिगत निर्णय भएको जानकारी दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाले नयाँ सरकार गठनका लागि काङ्ग्रेस माओवादी जसपा गठबन्धनलाई साथ नदिने भएका छन्। वैशाख 26 गते पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि त्यसै दिन प्रदेश सभामुख सीता पौडेलले बहुमतको सरकार गठनका लागि दलहरूलाई 3 दिनको समय दिएकी थिइन्। यदि प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि दिएको समय सीमाभित्र दलहरूले बहुमतसहित दावी गर्न सकेनन् भने अल्पमतको सरकार बन्नेछ। प्रदेश सभाको सबभन्दा ठूलो दल एमालेको संसदीय दलको नेता पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री बन्नेछन्। यसरी मुख्यमन्त्री बन्दा 30 दिनभित्र विश्वको मत लिनुपर्ने जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री ईश्वर पोखरेलको काठमाडौँ उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गर्ने बताएका छन्। वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको मंगलबार निरीक्षण गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रका संयोजक पोखरेलले काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकामा अब बिहान 10 बजेसम्म उपभोग्य वस्तुको पसल खोल्न पाइने भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीले बैठकले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले उपभोग्य वस्तुको पसल 10 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको छ। निषेधाज्ञाको समयमा पार्टी प्यालेसमा विवाह, व्रतबन्ध जस्ता कार्य गर्न नपाइने भएको छ। अब यस्ता कार्य थोरै व्यक्तिको सहभागितामा घरमै भेला भएर गर्न पराजुलीले आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। कोरोना संक्रमण भई उपचारत पूर्व रानी कमल शाहलाई आइसियुबाट वडामा सारिएको उनी उपचारत नर्भिक अस्पतालले जानकारी दिएको छ। 18 दिनअघि अस्पताल भर्ना भएकी उनलाई केही दिनपछि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। नर्भिक अस्पतालमै उपचारत पूर्व राजा ज्ञानेन्द्र शाहको कोरोना रिपोर्ट नेगेटिभ आएको छ भने पूर्व अधिराज्य कुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट यसअघि नै नेगेटिभ आइसकेको थियो। सब रिपोर्ट नेगेटिभ आएपछि लगातार अक्सिजनकै सपोर्टमा उपचार गराइरहेका पूर्व राजा शाहलाई अक्सिजन दिन छाडिएको छ। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालन ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश वामकुमार श्रेष्ठले एकल इजलासले कोरोना संक्रमितको उपचारका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप अनुसन्धान अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। अधिवक्ता शैलेन्द्र कुमार अम्बेडकरको रिटमाथि सुनवाई गर्दै सर्वोच्च नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध र सरकार राख्ने हुनाले अक्सिजन, औषधि, अस्पताल र जनशक्ति व्यवस्थापनका लागि सरकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्य समिति बनाउन पनि आदेश दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले PCR परीक्षण स्थगित गरेको छ। अस्पतालले मंगलबारबाट एक सूचना जारी गर्दै विशेष कारणवश अर्को व्यवस्थापन नभएसम्मका लागि PCR परीक्षण स्थगित गर्नु परेको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राजभण्डारीका अनुसार PCR परीक्षणका लागि आवश्यक पर्ने एट्र्याक्सन किट सकिएकाले परीक्षण स्थगित गर्नु परेको हो। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकामा तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 23 गतेसम्म थप गर्ने निर्णय गरेको छ। त्यस्तै प्रजिअहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजन बाहेकका सबै निर्माण कार्य पनि रोक्न निर्णय भएको ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कोभिड-19 दोस्रो लहरको हटस्पट बनेको रूपन्देहीमा सोमबार मात्र 11 जना संक्रमितको मृत्यु भयो। यो सँगै वैशाख महिनाका 27 दिनमा मात्र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 122 पुगेको छ। जबकि जेठ 2077 देखि चैत अन्तिमसम्म रूपन्देहीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 157 मात्र थियो। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रवक्ता डाक्टर राजेन्द्र गिरीका अनुसार पछिल्लो 3 हप्तामा कोभिड-19 संक्रमितसँगै मृत्युको संख्या हत्तै बढेको छ। वैशाखको पहिलो साता 4 जनाको मृत्यु भएको थियो भने दोस्रो साता थप 18 जनाको मृत्यु भएको छ। तेस्रो साता 45 जनाको मृत्यु भयो भने त्यसपछिका 6 दिनमा 59 जना संक्रमितको मृत्यु भएको जानकारी दिएका छन्। दर्शकवृन्द, योसँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँ माझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।